हरिहर गुफा। हरिहर गुफा के भन्छ रे सोल्टी?
यो डाँडा गाउँ, भलाम डाँडा गाउँ हरिहर गुफा।
भलाम डाँडा गाउँको हरिहर गुफामा हामी प्रवेश गर्दैछु। जाने बाटो चाहिँ यो हो। यदि आउने घुम्ने इच्छुक छ भने यतातिर आउनु होला। बाटोको लागि चाहिँ एकदमै राम्रो सुविधा, एकदम राम्रो।
राम्रो छ होइन। यहीँ हो पण्डित सिक्ने,
यही हो।
यहीँ हो पण्डित सिक्ने, अघोरी बाबाहरू आएर बस्ने।
ए
यहाँ एकदम ठुलो त्यागी जोगी भन्नाले एउटा त्यागी सन्यासीहरू आएर बस्न आउने कि
जोगीहरू सन्यास जीवनलाई त्याग गरेर।
सन्यासी जोगीहरू त्याग गरेर आएर कहिले कहिले आउँछ कि यहाँ आएर। अस्ति मैले दुईवटा भेटेको थिएँ अघोरीहरू कि।
ल यहाँ यस्तो राम्रो बाटो गऱ्यो, टक्क लाएर।
एउटा
गाई पनि यस्तो राम्रो रहेछ, यस्तो मजाको चौरी रहेछ यहाँ फेरि।
नारायण बहिनी
नारायण नारायण।
ल जाऊँ यता यता मन्दिरतिर।
कहाँ जाने सोल्टी? ए ल गाई कत्रो दुध दिने गाई जस्तो छ यार।
यो त धेरै दिन्छ यसले दुध त।
हो, 8-10 लिटर दिन्छ होला है यसले त।
जमुना गाई कि के हो भन्छ नि, के हो भन्छ कि जमुना समथिङ के हो है।
नारायण नारायण।
कस्तो राम्रो ठाउँ छ।
हो, कस्तो मजाको।
पोखराबाट कति किलोमिटर होला?
धेरै छैन,
5-7 किलो।
त्यति पनि छ कि छैन पनि, त्यस्तै होला। ल श्री हरिरत्न नमः। ओहो, यहाँ लाउरेहरूले दिएर रहेछ नि त फेरि बक्सहरू।
ब्रिटिस फ्रन्टियरले नि झन् धेरै सहयोग गरेको
ब्रिटिस गोर्खास पोखरा। ल नारायण मन्दिर। गाईले हान्ने त होइन फेरि,
होइन, बाँधेको गाई होइन गोरु
गोरुले त फेरि ड्याङ्गै हान्यो भने त हान्यो हान्यो फेरि।
ज्ञानी रहेछ।
ल
ल यहाँ माछा पोखरी
यहाँ तलाउ पनि रहेछ। यस्तो ठाउँमा आउँदाखेरि त आनन्द फिल आउँछ यार। चौतारी हेरौँ न यहाँ,
रुख हेर्न कस्तो मजाको यार, पोखरी
त्यही त कस्तो मजाको के है, आनन्द फिल आउने। ओहो, यो चौतारा यो त खतरा अक्सिजन दिन्छ यार है।
हेर्नु मजाको के है, यस्तो राम्रो
ल मन्दिर चाहिँ आइपुग्यो। मान्छेहरू गइरहेको छ, जुत्ता खोल्नु पर्ने रहेछ फेरि माथि छिर्ने र।
गइदिउँ न आएको बेलामा होइन। यहाँ बस्छ कि
अगाडि
अघोरीहरू हुन्छ नि, कालो कपडा लाएर कान छेद्ने त्यो होम त्यो गोरखनाथ गोरख सेना भन्नेहरू के यहाँ मैले देखेको थिएँ कि दुईचोटि।
होम हाल्ने पुरै। ए
यहाँ आएर के पूजा गर्छ, मान्छेको खबर बोकेर आउँछ तिनीहरू।
ल यो पशुपतिको ऊ रहेछ।
यहाँ त रुद्राक्षले बाँधेको रहेछ नि
शिवलिङ्ग
शिवलिङ्ग।
गाइसहरू भन्नु चाहिँ उता चाहिँ ध्यान तपस्या गरेर रहेछ।
उता पाठ पढ्दैछ।
नौलो ठाउँमा आइयो।
यो गणेश हो कि के हो, मुख भाँच्दैछ कि यार।
गणेश चाहिँ यस्तै होला, यस्तै होला।
हो, मुख त अर्कै छ त।
त्यही त, केही ऊहरू होला। ओहो, खोला सरर कराउने है। उता नगइराखौँ सोल्टी, होइन भिडियो।
डर लाग्यो,
होइन
डर लाग्यो
होइन,
छिर्दिउँ न आएको बेलामा के हो।
ल यहाँ चाहिँ यो त होइन, यहाँ भिडियो खिच्न पाउँदैन होला नि।
ल आउनु, वान पिस भित्र आउँछ पाउँछ।
हो, गुफा हो सोल्टी।
आउनु यता। यो भित्र हेर्नु, यो भित्र चाहिँ छिर्न पाउँदैन रहेछ।
यहाँबाट कहाँ पुग्छ होला त है?
हेऱ्यो नि त्यहाँ, यहाँबाट भित्र हेर्नु न। तपाईँको मुटु कहाँ लिएर डर लाग्यो?
होइन, डर त लागेको छैन।
डराउने होइन, घिया छ मान्छे कहाँ डराउँछ?
ए सोल्टी, पानी पऱ्यो सोल्टी।
हजुर, यहाँ बाहुनहरूले पूजा गर्दैछ अब।
होइन, उता नखिचौँ होला। ल यहाँले बरु पानी पऱ्यो। यो गुफा अन्डरग्राउन्डभित्र जाने हो। ए, यो एकदमै युनिक रहेछ यार यहाँ यार। भगवान्को गुफा चाहिँ एकदमै यो सत्ययुग पालोदेखिको नै हो कि जस्तो लाग्यो मलाई, होइन?
कछुवा हो यो, बैमा हेर्नुहोस् है, तल कछुवा, कछुवामाथि यो धेरै पुरानो रहेछ त्यो, त्यहाँ लेखेको छ नि।
तल है कछुवा। हो हो, जय हनुमान जय। हो
यो हेर्नु न, भरे हेर्नु न, यस्तो परेको छ, यहाँबाट भित्र छिर्दो रहेछ कि होइन।
हो, सही। यहाँ मेलाहरू यताउता होला नि त, कुनै पूजा लाउने बेलामा चाहिँ पुरै ऊ हुन्छ होला।
पूजा लाग्छ नि है।
ल आज चाहिँ भगवान्को मन्दिर दर्शन भयो राम्रो। ल हामी
पहिलेको सेना हो यो,
कुन यो के हो?
यो स्वर्गीय लेफ्टिनेन्ट टेकबहादुर खत्री भलाम लेफ्टिनेन्ट रहेछ नि त्यो चाहिँ।
ओहो, लेफ्टिनेन्ट है, खत्री कुन देशको? ए कहाँको, नेपालकै लेफ्टिनेन्ट हो कि?
नेपालको होला त्यो। यो ड्रेस हेर्नु न है, चाइनिज पुलिस आर्मी जस्तै त होइन ड्रेस के, त्यो टोपी हेर्नु न।
हो, त्यही त, त्यही
लेफ्टिनेन्ट भनेको त त्यो जमानामा त ठुलो मान्छे हो नि।
हो, त्यही त। कति साल पहिलाको अब यो?
धेरै पुरानो होला सोच्थेँ त।
ब्ल्याक एन्ड व्हाइटमै छ फोटो पनि है।
जस एउटा ठाउँमा आइयो भनौँ, युनिक ठाउँमा, तपाईँले नसोचेको ठाउँमा आयो होइन।
एकदमै पवित्र ठाउँमा ल्यायो सोल्टीले। एकदम मलाई चाहिँ एकदम आनन्द फिल भयो। ल हाम्रो के नारायण रे यो
यो हरिहरको चौक हो।
हरिहर स्तूपा म आएर हामी दर्शन गरियो। ल हेर्नुहोस्, ल बाई बाई।